फाइनली गाइस, त्यति नै यो समला आइपुगेको छ गाइस हामी, मिस्टर समला। ल फोहोरहरू टिप्दै हुन्छ हाम्रो हिक्मत सरले त्यहाँनिर होइन। गाइस लुक, हामी चाहिँ आज यो समला भन्ने ठाउँमा छौँ। समलामा हामी चाहिँ यसरी आज घुम्न आएको छौँ। एकदमै दामी छ गाइस यहाँनिर चाहिँ। यदि तपाईँहरू पनि एडभेन्चर लभर अथवा प्रकृति लभर हुनुहुन्छ भने चाहिँ यहाँ आउनु होला। यो एडभेन्चर लभर भन्ने शब्द चाहिँ मैले हाम्रो हिक्मत सरबाट पनि चोरेको है। प्रकृति लभर हुनुहुन्छ भने चाहिँ हजुर आउनु होला यहाँनिर। ल हुस्सुहरू चाहिँ लाग्दैन होइन, तर एकदम हावा चाहिँ चिसो हावा चलिरहेको हुन्छ, एकदम दामी छ होइन। अनि र यहाँनिर तर अलिकति अव्यवस्थित चाहिँ के लाग्यो भन्दाखेरि यो जस घुम्न आउनेहरूले पनि धेरै प्लास्टिकहरू यो बोतलहरू चाहिँ यसरी जहाँपाइतिर फालिरहनु भएको छ होइन, त्यो चाहिँ नगरिदिनु होला पनि भन्न चाहन्छु। र यहाँको स्थानीय सरकारले पनि अलिकति जसो व्यवस्थाहरू गरिदिनु भयो भने होइन, अलिकति फोहोर नफाल्नु भनेर एउटा बोर्डहरू टाँसिदिनु भने एकदमै राम्रो हुनेछ। तर बाटो चाहिँ अलिकति कच्चा छ तल आउँदाखेरि, तर जस बाटो बन्ने क्रम जारी छ र एकदमै दामी छ ठाउँ चाहिँ एकदम। यहाँबाट चाहिँ चारवटा जिल्ला पनि देखिँदो रहेछ होइन। यता झापा है, अनि के अरे इलाम, अनि त्यहाँदेखि यता चाहिँ यो माथि डाँडा चाहिँ धनकुटा, अनि यता सुनसरी जिल्ला। यहाँबाट चार जिल्ला र यो सहित पाँचवटा जिल्लालाई हामीले यहाँबाट दर्शन गर्न सक्छौँ। गाइस एकदमै दामी छ ठाउँ, हजुरहरू पनि आउनु होला, रमाइलो गर्नु होला यहाँ है। तराईतिर एकदमै गर्मी छ, हाम्रो तराई देखिरहेको छ तल, झापा मोरङ सुनसरीतिर एकदम गर्मी छ। त्यो गर्मीलाई छल्नको लागि चाहिँ हामी आज यहाँ आएको छौँ है। र हजुरहरू पनि आइदिनु होला आउनु चाहिँ, तर यसरी फोहोर नगरिदिनु होला भन्न चाहन्छु। र सबैलाई एकचोटि चाहिँ यहाँनिर आउनु, जस्तै रमिते जस्तै एकदम दामी ठाउँ छ यहाँबाट पनि, यहाँ पनि है समला डाँडा भन्छ यो चाहिँ गाइस। ल हाम्रो चाहिँ यात्रा यसरी छ, हामी यसरी आएको छौँ आज।
तोडेको रोटी छैन उसलाई दिउँ न।
ल गाइस, ल यस्तो छ यहाँको नजाराहरू गाइस। ल यहाँ हाम्रो हिक्मत सरले चाहिँ पप्पीलाई खाजा दिँदै हुन्छ, हामीले तलबाट लिएको थियौँ। पप्पीजी, हेलो पप्पीजी, माथि पनि छ, माथिल्लो पनि दिउँ होला एउटा।
अल्छी रहेछ, उठ्नै
उठा उठा, तिमी अल्छी नगर, खाएन उति साथी छिटो।
सक्यो, खतम।
ल गाइस पप्पीलाई छिटो आऊ त खाऊ, खाएन नि फेरि। होइन यो होइन यो होइन।
पिरो त खाँदैन तैँले।
ल यस्तो दामी छ है गाइस यो चाहिँ, शीतल पनि भवाल शीतल छ यार। जाँदै दिन खासै टाढो पनि पर्दैन, बरु रमिता अलिक टाढो हो नि यहाँभन्दा, ए यहाँ आइपुग्नुभन्दा। जाँदै दिन त नजिकै छ यहाँ त, जाँदै ऊ तलको तल पथरी बजार पनि देखिरहेछ, तर अहिले चाहिँ अलिक क्लाउडले गर्दा अलिक उयो भयो, अँधेरो भयो। दामी छ नि, यस्तो छ गाइस यहाँतिर।
मोबाइल स्विच अफ भएर थाहा नै भएन कि बिहान फेरि बिहान पनि हेरिनँ फेरि दाइ आएन अनि ए कति ढिलो भन्दै बसेँ।
50%।
म फेरि अरू बेला चाहिँ म हिँड्दाखेरि चाहिँ म मोबाइल चार्जर बोकेर हिँड्छु प्रायः फेरि नि, जहाँ हिँड्दा पनि। तर
4 अनि 12 बजेर फेरि 4 बजी।
ल गाइस हम लोग चाहिँ चल रखा है समिला डाँडा पे। ये चाहिँ समला डाँडा है, मोरङ जिल्ला लेटाङ नगरपालिका 8 पर्दो रहेछ है। बहुत ब्यूटीफुल प्लेस है, बहुत अच्छा अच्छा है, बहुत शीतल है, चिसो है यहाँ पे। बहुत अच्छा नजारा देख रहा है इधर। ल गाइस आप लोग आ सकता है यहाँ पे भी,
तिमीसँग जिउने मर्ने
बहुत अच्छा छ। ल गाइस टिकटिक बनाउँदै हुन्छ हाम्रो बहिनीहरूले। वाह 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 वाह, समले डाँडे खासै टाढो पनि छैन, लेटाङदेखि नजिकै हो।
अनि जाँदैदेखि पनि नजिकै छ।
म तिमी बिना अधुरो,
यता हाम्रो
मलाई जुनी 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 तिम्रै हुने मन छ।
हिक्मत ब्रो हुनुहुन्छ,
कसरी हटाउनु यो चाहिँ?
भोइस ओभर गर्नु न
कसरी भोइस ओभर गर्नु हौ?
तिमी यताबाट आएको भाइ?
टिकटकको।
यताबाट आएको? ए होइन, यताबाट कहाँबाट आएको तिमी?
तलबाट आउने बाटो छ अरे त।
आम्मामा हावा अति आएछ नि यार। हेर्नु त केही सुन्दैन, नेक्स्ट भिडियो बनाउनु। हेर्नु त।
के गर्नु त अब त्यस्तै त, अब हावा धेरै आएपछि के गर्नु त, हावा आउने ठाउँै हो,
अब हावा
होइन, हावा चाहिँ अब सेभ गर्नु
हावा त आउने ठाउँै हो, के गर्ने?
म अलिक साह्रो बोल्छु यो भिडियो कल गर्नु।
हावालाई।
ओके ल, एडभेन्चर लभर नभत्काउनु,
अब यो फेरि यत्रो फोन उठायो, अब कति नभट्नु भत्काउनु, यसो गाजम बनाएर उठाउनु पर्ने। यो अवेरनेस भिडियो बनाएको त मैले।
त्यस्तै हुन्छ नि त अलि भाइ।
के गर्नु ल गाइस, हामी चाहिँ अब लाग्यो, बडा हावा चलिरहेछ है, भोइसहरू अलिक राम्रो आइरहेको छैन होला हावाले गर्दाखेरि, शीतल पनि त पुरा जाडो पनि लागिरहेछ। अब चाहिँ बाई गाइस, अब हामी जाँदैछौँ, अब चाहिँ तलतिर लाग्यो घरतिर। यस इन्जोय भयो, रमाइलो भयो एकदमै। यस्तो खतरा ठाउँ है, दामी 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 दामी। यहाँबाट चाहिँ अब हामी यहीँ नै लाग्यौँ गाइस। लुक, एकदम रमाइलो ठाउँ छ, जस खतरा छ भाइ, भ्यूहरू चाहिँ एकदम दामी छ है गाइस। तपाईँहरू पनि आउनु होला एकचोटि समला डाँडा, चिसो छ है। समला डाँडालाई एकचोटि चाहिँ भिजिट गरिदिनु होला। यो हाम्रै मोरङ जिल्ला लेटाङ 8 पर्दो रहेछ है। अब चाहिँ हामी लाग्यौँ गाइस। ल फाइनली गाइस, अब हामी तल झर्दैछौँ के भन्छ समलादेखि। अब हामी लाग्यौँ घरतिर भन्दा पनि तलतिर लाग्यौँ। अब हाम्रो हिक्मत सर त्यहाँ हुनुहुन्छ। के झर हौ, कसको?
चस्मा मेरो
ला हो भाँचियो
के नि
साथीको चस्मा भाँचिएछ यार। यति रमाइलो ठाउँमा आएर तपाईँ त कराउनु भएर हो के? दामी छ गाइस। ला फुटेछ नि त नि।
फुट्यो त अनि।
यो त हाम्रो हिक्मत सरको चस्मा फुटेछ यार, यति राम्रो चस्मा थियो यार। ल गाइस, यसो छ गाइस समला डाँडा। अब रात पऱ्यो, बेलुकी बेलुकी हुँदैछ, ओह्रालो झर्दैछौँ हामी। दामी छ। मोबाइलको आँखाले राम्रो नदेखे पनि हाम्रो यो दुईवटा आँखाले चाहिँ दामी देखिन्छ है गाइस। ल यस्तो छ गाइस यहाँको नजारा। ट्यान अर्ग्यानिक ब्लगमा हेर्नु होला गाइस। साथी तल पुगिसक्यो यार, म पनि कुद्छु अब। ल गाइस झर्दैछौँ समला। त्यहाँसम्म चाहिँ फेरि सिँढी आएको छ, यहाँदेखि उँभो चाहिँ फेरि सिँढी लगाउनु बाँकी नै छ है। माथिसम्म सिँढी भएपछि झन् दामी हुन्छ यो बाटो, ट्रेकिङको लागि चाहिँ दामी छ गाइस। यस्तो मिठो हावा, कस्तो मलाई चाहिँ झन् झनै जाडो लागेको थियो, यत्रो ज्याकेट लगाएर आएको थियो र पनि चिसो भइरहेछ। तल घामले पतपति पोल्ने, यहाँ चाहिँ चिसो है। ल गाइस यस्तो छ हौ, यहाँ पनि बसेर आनन्द लिन सकियो। यताबाट मजाले रमित हेर्नु सकियो, जति हेरे पनि के भन्छ धित नमर्ने नजरा देखिन्छ। पछाडिपट्टि त्यस्तै दामी पहाडहरू छ है, चिसो। ल गाइस म हजुरहरूलाई देखाउँदै लानेछु समला डाँडा। गाइस यहाँसम्म चाहिँ जस उयो आएको छ, के भन्छ सिँढी। अब सायद यहाँनिर उँभो पनि सिँढी बनाउँदै जान्छ होला भन्ने लागेको छ। यहाँसम्म चाहिँ सिँढी छ है गाइस। यहाँ उँभो चाहिँ मजाले माथिसम्म सिँढी बनाउनु बाँकी छ। त्यस राम्रो छ गाइस। यहाँ पनि हाम्रो नजिकै एउटा हिँड्ने ठाउँ, हजुरहरू आउनुहोस् भन्न चाहन्छु। फुलहरू रोपिरहेको छ यहाँ। यो चाहिँ हाम्रो मोरङ जिल्लाको एकदम राम्रो ठाउँ हो है गाइस। अब चाहिँ हामी बाटो चाहिँ अलिक कच्ची छ, आधीभन्दा अलिक थोरै चाहिँ पिच भएको छ। यो माथि चाहिँ पिच भएपछि चाहिँ एकदम दामी हुन्छ गाइस, आउन पनि सजिलो। अहिले चाहिँ अलिक गाह्रो गाह्रो छ, बर्खा पनि हो, त्यही भएर। ल यहाँदेखि यसरी देखिन्छ। समला छोडिए है। अब चाहिँ समला